टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज यहाँहरू समक्ष मैले जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 15 स्थित यो सानो हात्तिबनमा आइपुगेको छु। भिडियो अन्तिमसम्म हेरेर यस सानो हात्तिबनमा रहेका विभिन्न पवित्र स्थानहरूको अवलोकन गर्नुहोला। म मास्तिर मन्दिरतर्फ उकालो लाग्दैछु। अब यहाँ लेखिएको छ सानो हात्तिबन किराँत माङहिम भनेर बोर्डमा। अब गेटबाट हामी भित्र प्रवेश गरिसकेपछि यो खुर्किलाको बाटो पनि यहाँ रहेको छ। साथै यो गेटको देब्रेपट्टि साइडमा एउटा यहाँ भवन पनि निर्माण गरिएको रहेछ। यो भवन सायद हेर्दाखेरि भर्खर भर्खरै निर्माण सम्पन्न भएको हामी देख्न पाउँछौँ। र अब यो सिमेन्टीबाट निर्माण गरिएको यो खुर्किलाको बाटो भएर हामी अगाडि बढ्दैछौँ। अब यहाँ माथिका दृश्यहरू के के छन् ती दृश्यहरू म यहाँहरूलाई देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र यहाँ विभिन्न प्रजातिका जात जातिका वृक्षहरू रुखहरू पनि हामी यहाँ देख्न पाउँछौँ, हेर्न पाउँछौँ। हामी अगाडि बढ्दैछौँ। अत्यन्तै सफा सुग्घर पनि रहेको छ यहाँ। अनि यो सिमेन्टीको बाटो, यो खुर्किला बाटो भएर हामी अगाडि जाँदै गर्दा दायाँ बायाँ फलामको बार पनि यहाँ लगाइएको छ। यहाँहरूले यो पनि देख्न सक्नुहुनेछ। अब अझ अगाडि बढ्दैछु म। ठुला ठुला मसिनो पात भएका सुरिला रुखहरूले पनि यस सानो हात्तिबन एरियामा भएका पवित्र स्थान माङहिमलाई अत्यन्तै सुन्दर बनाएको छ। ठाउँ ठाउँमा सयपत्री फुलको बिरुवाहरू पनि यहाँ लगाइएको छ। यो फुल्ने बेला हुन आँटेको छ। यो डाँडै डाँडाको बाटो भएर म मेन देउताको घरतिर म जाँदैछु। यता पनि अलि भिरालो ठाउँ, यता पनि भिरालो ठाउँ, बिचमा डाँडा, अनि यही डाँडाको टुप्पोमा देउताको घरतिर जाने बाटो यसरी निर्माण गरिएको रहेछ। मैले यहाँहरूलाई यहाँको दृश्य कैद गरेर भिडियो मार्फत यसरी यहाँहरू समक्ष मैले पुर्याउन लागिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर सानो हात्ती वनमा रहेको पवित्र माङहिमको बारेमा जानकारी लिनुहोला। र यहाँ तल पनि यस्तो ठाउँ रहेको छ। ठाउँ ठाउँमा यी फुलेका फुलहरूले पनि अत्यन्तै मनमोहक बनाएको छ। बाँसका झ्याङहरू पनि यहाँ हामी देख्न पाउँछौँ। अब करिब करिब हामी माङहिममा पुग्नै आँटेका छौँ। र हामी फाइनल्ली माङहिम भएको स्थानमा हामी पुगिसकेका छौँ। अब धेरै टाढा छैन। र यहाँ माङहिममा बनेका संरचनाहरू पनि यहाँहरूलाई भिडियो मार्फत देखाउन लागिरहेको छु र देखाउँदैछु। र यहाँ यसरी लेखिएको छ किराँत माङहिम भनेर। अनि यो माङहिमको छेउमा यो भित्तामा यसरी सुन्दर आकृतिका फुल, यस्ता फुलहरू त हामी पनि गाउँघरमा उहिले दसैँ आउने बेलामा कोर्थ्यौँ, अहिले त बिर्सिसक्यो कि। फाइनली म यस सानो हात्तिबनमा अवस्थित यो पवित्र माङहिममा म आइसकेको छु। यहाँहरूलाई यस पवित्र माङहिम, यस पवित्र स्थानको बारेमा म यहाँहरूलाई भिडियो मार्फत यस ठाउँको जानकारी गराउन लागिरहेको छु। र यस पवित्र स्थान अनि यो पवित्र देवताको घरमा आइसकेपछि अत्यन्तै आनन्द महसुस हुने, अत्यन्तै मनै हलुका भए जस्तो अनुभव हुने यस स्थानमा आइसकेपछि मलाई चाहिँ त्यस्तो खालको महसुस भयो। यो मेरो महसुसलाई नै हजुरहरूलाई पनि मैले सेयर गरेको हुँ। र यो किराँतीहरूको पूजा घर भनेर पनि यहाँ उल्लेख गरिएको छ। र यहाँ विभिन्न दर्शनार्थीहरू अनि यस ठाउँमा पूजाआजा हुँदा यहाँ थकाइ मार्ने अनि घाम लाग्दा शीतल ताप्ने, पानी पर्दा ओत लाग्ने चौतारा फलाइचाहरू पनि यहाँ निर्माण गरिएको छ भने यहाँ यो रुखको फेदहरूमा यसरी त्रिशूलहरू पनि यहाँ हामी देख्न पाउँछौँ। अनि यसरी यहाँ विभिन्न कुराहरू पनि यहाँ रहेका छन्। यहाँबाट तलतिर गएपछि यहाँ तल पनि विभिन्न किसिमका संरचनाहरू निर्माण भएका छन्। अनि यहाँ यसरी घन्टीहरू पनि हामी देख्न पाउँछौँ। यहाँ घन्टीहरू पनि रहेको छ। यो किराँतीहरूको पूजा घर भनेर यहाँ बोर्डमा पनि उल्लेख गरिएको छ। र मैले यहाँहरूलाई आज जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 15 मा रहेको यो सानो हात्तिबन स्थित माङहिमलाई भिडियो मार्फत यहाँहरू समक्ष मैले देखाउन गइरहेको छु। र यस पवित्र स्थान माङहिमबाट ललितपुरतिर देखिएका यी सुन्दर सहरहरू पनि मैले कैद गरेर यहाँहरू समक्ष यसरी देखाइरहेको छु। मैले यहाँहरू समक्ष भिडियो मार्फत सानो हात्तिबनमा रहेको माङहिमको बारेमा यहाँहरूलाई जे जति सम्भव हुन्छ, सम्भव भएसम्मको जानकारी मैले यहाँहरूलाई गराउन लागिरहेको छु। यो विशाल सल्लाहका रुखहरू लगायत अन्य विभिन्न किसिमका रुखहरू पनि, बोट बिरुवाहरू पनि यहाँ रहेका छन्। मन्दिरबाट हामी अब अलिकति तलतिर झर्दैछौँ। यहाँ तलतिर पनि विभिन्न किसिमका संरचनाहरू, मठ मन्दिरहरू, पौवापातीहरू पनि यहाँ तलतिर बनेका छन्। ती दृश्यहरू पनि यहाँहरूलाई म देखाउनेछु। र यहाँ विशेष गरी उँधौली उँभौलीको बेलामा, उँधौली पर्व उँभौली पर्वको बेलामा पनि यहाँ मेला भव्यताका साथ मेला लाग्ने गर्दछ। विभिन्न जात जाति धर्मावलम्बीहरू पनि यस ठाउँमा आएर रमाइलो गर्ने गर्दछन्। ती कुराहरू पनि, त्यस स्थान पनि म यहाँहरूलाई भिडियो मार्फत देखाउनेछु। अब म अलिकति तलतिर जाँदैछु। ठाउँ ठाउँमा विश्राम गर्ने चौताराहरू पनि रहेका छन् भने यहाँ यतातिरको दृश्यहरू पनि यहाँहरूलाई कैद गरेर देखाउनेछु। र यहाँबाट उता अब जाने ठाउँ छैन, यो यतिसम्म नै हो। अब ओह्रालो झर्दैछौँ। म यहाँहरूलाई यस सानो हात्तिबन एरियामा भएका यो पवित्र स्थानमा आएर यहाँका दृश्यहरूलाई कैद गरेर यहाँहरू सामुन्ने पुर्याइरहेको छु, पुर्याउने कोसिस गरिरहेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर यस सानो हात्तीवनमा भएका पवित्र स्थानहरूको बारेमा जानकारी लिनुहोला। माथि सिरान हाइटको मन्दिर अथवा माङहिमबाट म तल फेदीतिर झरिरहेको छु र यहाँ फेदीमा भएका कुराहरूलाई पनि यहाँहरूलाई देखाउने इच्छा लागेको हुनाले म यहाँका दृश्यहरू पनि कैद गरेर यहाँहरूलाई देखाउन लागिरहेको छु। र यहाँ पनि यसरी किराँत सानो हात्ती वन भनेर यहाँ लेखिएको छ। अनि यहाँ पनि चिन्डो सहितको एउटा बोर्ड रहेको छ, यो यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ। अब यहाँ फेदीमा भएका कुराहरूलाई यो हरियाली सुन्दर शीतल ठाउँ अनि सिरसिर चलिरहेको हावासँगै रिमलिँदै यहाँका दृश्यहरूलाई क्यामेरामा कैद गर्दै यहाँहरूलाई देखाउन लागि परेको छु। यो सुन्दर अनि विशाल सल्लाहका रुखहरूसँगै यी मसिना हरियाली पोथ्राहरूले पनि यो ठाउँलाई असाध्यै सुन्दर बनाएको छ। अहिले दिनको 12 बजेर 15 मिनट गएको छ म यस ठाउँमा आउँदा र यो 12 बजेर 15 मिनटको समयमा यी हावाहरू पनि यसरी चलिरहेको दृश्य यो पातले जनाएको छ। अनि यहाँ हामी आइसकेपछि यो साकेला थान पनि हामी यहाँ देख्न पाउँछौँ। यो साकेला थान सानो हात्तिबन स्थित यो पवित्र माङहिमको कम्पाउन्डभित्र रहेको छ। यो साकेला थान, यो साकेला थान पनि यहाँहरूलाई मैले यसरी देखाएको छु। माथि बाँसका झ्याङ, चल्लाका झ्याङ, विभिन्न बोट बिरुवाहरूका झ्याङ, त्यसको मुनि साकेला थान। अनि यो साकेला थानको गेटैमा एउटा चिन्डो, चिन्डोमाथि एउटा हरियो पात यसरी राखिएको छ। अनि यसै ठाउँमा उँधौली पर्व, उँभौली पर्वको बेलामा यहाँ अत्यन्तै विशाल मेला लाग्ने गर्दछ, पूजाआजा हुने गर्दछ। र यहाँ पूजाआजा गर्ने समयमा, हुने समयमा उँधौली उँभौलीको बेलामा यहाँ बस्नको लागि निर्माण गरिएका यी पौवापाटीहरू पनि यहाँ रहेका छन्। र बेला बेला यो परिरहेको पानी र वर्षाको कारणले यो ठाउँ ठाउँमा क्षति पुर्याएको पनि हामी देख्न सक्छौँ यस माङहिमको आसपासमा। र पहिला पहिलाको समयमा भन्दा अहिले आएर यस ठाउँको निकै प्रगति भइरहेको हामीले देख्न पाएका छौँ। किनभने पहिला पहिला यस स्थानमा यसरी यो जुन पौवापाटी टहराहरू यी घरहरू खासै थिएन। अहिले आएर यस्ता खालका संरचनाहरू पनि बनेको रहेछ। र यसै ठाउँमा विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्दछ, जस्तै नाचगान, ढोल नाच कार्यक्रमहरू हुने गर्दछ यो उँधौली उँभौली पर्वको समयमा। र यहाँहरूलाई मैले यस पवित्र स्थानमा आएर यहाँ भएका विभिन्न कुराहरूलाई अनि यस सुन्दर ऐतिहासिक ठाउँहरूलाई भिडियो मार्फत यसरी जानकारी गराएको छु र यहाँहरूले पनि यस ठाउँमा आएर अवलोकन गर्न सक्नुहुनेछ। अब करिब करिब मैले यस स्थानका वरिपरि भएका दृश्यहरूलाई भिडियो मार्फत कैद गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा छु। यो पवित्र स्थानको बारेमा जानकारी गराउने इच्छाका साथ म यस ठाउँमा आएर यहाँका दृश्यहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु। र मैले यहाँहरूलाई आज जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 15 मा रहेको यो सानो हात्तिबन स्थित यो पवित्र माङहिमको बारेमा भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउँदै देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र एउटा कुरा चाहिँ यहाँहरू समक्ष मैले के चाहिँ गर्न पाइनँ भने त्यस पवित्र माङहिमको उत्पत्ति इतिहासको बारेमा म त्यहाँका पुजारी पुरोहित बाहरू कोही भेटियो भने मैले त्यसको बारेमा पनि इतिहास र उत्पत्ति र पौराणिक के छ त्यसको बारेमा बुझेर मैले यहाँहरू समक्ष जानकारी गराउने उद्देश्य पनि थियो। तर विभिन्न कारणले गर्दाखेरि उहाँहरूसँग मेरो भेट हुन सकेन र जे जति मैले त्यहाँ देखेँ र जे जति मैले त्यहाँ खिच्न मिल्यो र देखाउन मिल्यो त्यो कुराहरूलाई मैले भिडियो मार्फत जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।